हामी गफ गर्दैनौँ धेर, हामी पार्टी भोज भतेर ज्यादा मनाउँदैनौँ, हामी काम गर्छौँ। काममा हाम्रो चाहिँ पहिलो इम्प्रेस काम हुन्छ। त्यस पछाडि नहुने कुरालाई गफ गर्दैनौँ, यो यसरी गरिदिन्छौँ उसो गरिदिन्छौँ, जनतालाई कहिले पनि भरमा पार्दैनौँ, भ्रम पार्दैनौँ। हुने कुरालाई हुन्छ, नहुने कुरा अहिले हुन सक्दैन, फेरि गरौँला भन्ने हाम्रो कुरा हुन्छ। त्यस कारणले गर्दा हामी धेरै गफ गर्दैनौँ र काम गर्छौँ भन्ने मान्यतालाई अगाडि साथ लिएर अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिले श्रम संस्कृति पार्टी पनि हामी ज्यादा भाषणमा भुलिँदैनौँ, काममा ज्यादा भुलिन्छौँ। र विगतका पार्टीहरूले जस्तो हाम्रो पार्टीले धोका पक्कै पनि दिँदैन। योमा तपाईँहरू चिन्ता नगरी निश्चिन्तका साथ अगाडि आउनुहोला। तपाईँ हामी सबै मिलेर नै आज तपाईँहरूले ताप्लेजुङ, तेह्रथुम, यो उदयपुर यी एबिसी ठाउँको हामीले माहौलले जाने श्रम संस्कृति पार्टी वाक्यमा जाने एउटा राम्रो लिड गर्ने नेता त्यहाँ रहेछ भन्ने कुरो चाहिँ जनताले मनन गरेको जस्तो लागिरहेछ। हामी झुटो बोल्दैन, नहुने काम हुन्छ भन्दैन, हुने कामलाई हुँदैन भन्दैनौँ। मेरो 52-55 हजार आउँछ, त्यसले मेरो परिवारलाई चाहिँ दुःख सुख राम्रो होइन, दुःख सुख चाहिँ पुग्छ, जीवन गुजारा चल्छ।
जीवन गुजारा चल्छ।
र मैले अरू लोभाउनु पर्ने काम छैन, मैले अरू लोभाउने काम छैन।
यो अर्थमा लाउरेहरू इमान्दारिता, नो करप्टेड, होइन?
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर, त्यो चाहिँ एकदम हो। त्यसमा चाहिँ तपाईँहरू आम नगरवासी 100% के अरे विश्वास लिनु होला भन्छु।
एक
यता होइन, 1.5 वर्ष निमित्त टन्नै हुन्छ करप्सनको, यो तपाईँले लेखेर राख्नु होला। आज मैले भनिदिएँ, 1.5 वर्षमा हामी सत्तामा गएको 1.5 वर्षमा ठेगान लाउनेलाई ठेगान भइसक्यो। यति बेला हाम्रो पार्टी अध्यक्ष चाहिँ विगतमा चाहिँ नै सुशीला कार्कीको जग्गामा यो देश सम्हालेको हो भने यति बेला कतिजना चाहिँ नि त्यो के भन्ने गुन्डु सुन्डु भन्नेतिर उफ्रिँदैछ नि, तिनीहरू खोरमा हुन्थे। यो मैले झुटो बोलेको होइन, यति बेला भइरहेछ। म अहिले कसम खाएर पनि भन्न सक्छु यो कुरा, तर भएन। अहिले त्यति बेला नबनाउने मान्छे अहिले पश्चाताप भएर विभिन्न सामाजिक सञ्जालमा बोलिरहेको देख्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष आदरणीय दाजु दिनेश बान्तवा दाजु हुन्छ। दाजु नमस्कार, सेवारो।
धन्यवाद यहाँलाई।
दाजु, विगतमा पनि मेयर नहुँदा श्रमदान हुन्थे, राम्रै भएका हुन्, तर पछिल्लो समय मेयर हर्क साम्पाङले पार्टी दर्ता गरिसकेपछि श्रम संस्कृति पार्टीको अध्यक्ष तपाईँ धरानको र खास गरी यो श्रमदानलाई परिचालन गर्ने मुख्य जिम्मेवारी पनि तपाईँकै होला, होइन?
हजुर हजुर हजुर
आज दाइ तपाईँले यो श्रमदानको नेतृत्व गरिरहँदा, ब्रिफिङ गरिरहँदा कस्तो अनुभूत गर्नुभयो दाजु?
हजुर। अब तपाईँ सम्पूर्ण श्रमदाता दाताज्यूहरू, मिडियाका साथीहरूले ठुलो साथ दिनुभएको छ, खुसी लाग्यो, खुसी छु, खुसी छु।
है।
तर काम गर्दै जाँदाखेरि विशेष गरी टेक्निकल कुराहरू हुँदाखेरि कोही बेला अलिक छिटो हुन्छ, अलिक ढिलो हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामी सबैले मनन गरेर अघि बढ्नुपर्छ। अघि बढ्नुमा तपाईँहरूको सम्पूर्णको साथ सपोर्ट छ, सहयोग छ। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्को कुरा, अब तपाईँ एउटा पार्टीको अध्यक्ष भइसकेपछि भन्नुपर्दा अरू पार्टीहरू पार्टी विस्तार, भेटघाट, गेट टुगेदरमा व्यस्त हुन्छन्, तर दिनेश दाजु अध्यक्ष भएर धरानको विकास र समृद्धिमा लागिरहनु भएको छ, होइन?
हजुर हजुर, यो चाहिँ के रहेछ भने अरू दलहरूभन्दा हामी फरक भएकै कारणले गर्दाखेरि अहिले हाम्रो माहौल पनि तपाईँलाई मैले के भन्नु, तपाईँहरूले देखिसक्नु भएको छ मिडिया मार्फत। हामी गफ गर्दैनौँ धेर, हामी पार्टी भोज भतेर ज्यादा मनाउँदैनौँ, हामी काम गर्छौँ। काममा हाम्रो चाहिँ पहिलो इम्प्रेस काम हुन्छ। त्यस पछाडि नहुने कुरालाई गफ गर्दैनौँ, यो यसरी गरिदिन्छौँ उसो गरिदिन्छौँ, जनतालाई कहिले पनि भरमा पार्दैनौँ, भ्रम पार्दैनौँ। हुने कुरालाई हुन्छ, नहुने कुरा अहिले हुन सक्दैन, फेरि गरौँला भन्ने हाम्रो कुरा हुन्छ। त्यस कारणले गर्दा हामी धेरै गफ गर्दैनौँ र काम गर्छौँ भन्ने मान्यतालाई अगाडि साथ लिएर अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिले श्रम संस्कृति पार्टी पनि हामी ज्यादा भाषणमा भुलिँदैनौँ, काममा ज्यादा भुलिन्छौँ।
त्यही त देखियो त्यही, होइन?
हजुर हजुर हजुर
र अर्को कुरा अध्यक्षजी, अब तपाईँ धरानको यो जुन श्रम अभियानलाई नेतृत्व गरिरहनु हुँदा आज जङ्गलमा यसरी भेट भएको छ, जङ्गलमा कुराकानी गरिरहेका छौँ।
हजुर।
मेयर हर्क साम्पाङ यतिखेर पूर्वी पहाडी जिल्लामा दौडाहामा हुनुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ हजारौँको भिड, कस्तो अनुभूत हुन्छ?
हजुर हजुर, होइन एकदम खुसी लाग्छ। अहिले हामीले जुन कुरालाई हामीलाई लिएर अगाडि बढेको छौँ त्यो हामी राइट पक्षमा रहेछ, सही कुरामा लिएर अगाडि लागिएछ भन्ने अनुभूति भएको छ। र विगतमा हामी लागिरहँदाखेरि विभिन्न कुराहरू झोले सोले एबिसी कुराहरू ट्याग लागेको छ, त्यो ट्यागलाई चाहिँ हामीले नर्मल रूपमा लिएछौँ, त्यो के होइन रहेछ भन्ने कुरो हामीलाई पहिला कोही साथीहरूसँग बसेर जति बेला हामीले चाहिँ यो पार्टी नखोलिन्छ हामी कोही साथीहरूसँग बसेर कुरा गर्दा पनि उहाँहरूले यो हो यो हो त्यो हो भनेर उहाँले गफ दिनुहुन्थ्यो। अनि त्यो पछाडि मलाई अब त तपाईँ पनि हामी जस्तै झोले हुनुभएछ भन्ने कुरा साथीहरूले, दलका साथीहरूले गरे, खुसी पनि लाग्यो। तर हामी झोले भन्नाले झोलेको प्रकार थुप्रै हुँदो रहेछन्, तर जो दलका साथीहरूको झोले यो श्रम संस्कृति पार्टीमा हुँदैन, त्यस्तो झोले हुँदै हुँदैन र त्यस्तो मान्छे अडिनु सक्दैन होइन भनेका थिए, भन्न थाले।
ए भनेपछि तपाईँलाई झोले भन्छन् है, भन्न थाले।
अब त हामी जस्तो पार्टी दर्ता भयो, त्यो पार्टीमा जो चाहिँ अगुवाई गर्ने अध्यक्ष कुनै पार्टीको सिद्धान्तलाई टेकेर हिँडेपछि झोले भइँदो रहेछ। त्यो चाहिँ मलाई त्यस्तो लाग्यो।
ओहो, अब अध्यक्षज्यूलाई एउटा कस्तो पनि हो भने जुन तरिकाले चाहिँ एउटा दल दर्ता भयो, अब हुन त अब कान्छो पार्टीको रूपमा भन्दै थियौँ, त्यस पछाडि अर्को अहिले कुलमान घिसिङको पार्टी फेरि दर्ता भयो, त्यसले गर्दा अलिकति चाहिँ कान्छोभन्दा अलिक माथि नै रह्यो होइन।
हजुर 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 ए हजुर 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 हजुर
अब भनेपछि यो पछिल्लो समय जुन खालको चाहिँ श्रम संस्कृति पार्टीमा ओर्लिएको भिड देख्दाखेरि एक प्रकारले श्रम संस्कृति पार्टी अब यो देशमा साँच्चै जनताले रुचाएकै हुन्।
हजुर, मैले भनिरहनु भन्दा पनि हामी सामाजिक सञ्जालबाट हाम्रो चाहिँ जनताको सहयोग साथ सपोर्ट हजुरहरूले देखिसक्नु भएको छ। र यो गर्दा गर्दै चाहिँ हामीले चाहिँ अहिले हाम्रो पार्टी अध्यक्षले भनिरहनु भएको छ, व्यक्ति मन नपर्न सक्छ तर पार्टीको सिद्धान्तलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि तपाईँहरूले साथ दिनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र पक्कै पनि विगतका पार्टीहरूभन्दा हाम्रो पार्टी फरक छ र विगतका पार्टीहरूले जस्तो हाम्रो पार्टीले धोका पक्कै पनि दिँदैन। योमा तपाईँहरू चिन्ता नगरी निश्चिन्तका साथ अगाडि आउनुहोला। तपाईँ हामी सबै मिलेर नै आज तपाईँहरूले ताप्लेजुङ, तेह्रथुम, यो उदयपुर यी एबिसी ठाउँको हामीले माहौलले जाने श्रम संस्कृति पार्टी वाक्यमा जाने एउटा राम्रो लिड गर्ने नेता त्यहाँ रहेछ भन्ने कुरो चाहिँ जनताले मनन गरेको जस्तो लागिरहेछ। र यो सबै के अरे हामी केहीजनाले केही व्यक्तिले गरेर हुँदैन, सबै तपाईँहरू आम नेपाली दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट सहयोग हुनुपर्छ। तपाईँहरूको साथ सहयोग भयो भने, सपोर्ट भयो भने असम्भव भन्ने केही रहेनछ, हुन्छ, सम्भव हुन्छ। र म के भन्न चाहन्छु भने यहाँहरूले दिइरहनु भएको साथ सपोर्ट सहयोग त्यो विगतका दलहरू जस्तो खेर जाँदैन, यो म ठोक्क दिएर भन्न चाहन्छु। तपाईँहरूले यसको रिजल्ट, यसको नतिजा तपाईँहरू सामु हुनेछ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अर्को कुरा, अब एउटा यो दलप्रतिको एउटा क्रेज त देखियो होइन, र भोलि मेयर हर्क साम्पाङ केन्द्रमा नेतृत्व गरिरहँदा यो श्रमदान हर्क साम्पाङले चलाएको जसरी नै चल्छ भन्ने कुरा पनि पुष्टि भइसक्यो होइन।
हजुर हजुर हजुर
विगतका श्रम अभियान र आजको श्रम अभियानलाई तुलना गर्दा त्यो देखिन्छ।
हजुर
तपाईँले सम्बोधन गरिरहनुहुँदा अलिकति ढिलो भयो, कति धेरै बोल्नुपर्ने थियो भन्नुभएको थियो होइन, सायद तपाईँले त्यतिखेर त्यो विभिन्न कुराहरू पनि राख्नुहुन्थ्यो होला।
हजुर हजुर
अब अर्को प्रसङ्ग, मेयर साहबले एउटा गजबको प्रसङ्ग उठाइदिनु भयो, अहिले धरानमा निकै चर्चा छ,
हजुर
श्रम संस्कृति पार्टीको अध्यक्ष लाउरे है, नगर अध्यक्ष लाउरे, अब धरानको नेतृत्व पनि लाउरेले गर्नुपर्छ भन्नुभएको छ होइन।
हजुर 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 हजुर
यसले निकै एउटा आलोचना चर्चा उत्तिकै पाइरहेको छ।
हजुर
लाउरेले नेतृत्व गर्दाखेरिको फरकको कुरा लाउरेहरू थुप्रैले भनिसक्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। म के भन्न चाहन्छु भने यहाँ सम्पूर्ण नगरवासीहरूलाई धरानमा चाहिँ हामीले एउटा चाहिँ हाम्रो पार्टी अध्यक्षले चाहिँ जिम्मा दिनुभयो मलाई। अहिले म भोलि नआउन सक्छु, मेरो ठाउँमा अरू आएर गर्नुहुन्छ, अरू लाउरे आउलान्, त्यो आफ्नो ठाउँको कुरा भयो। तर यति कुरा चाहिँ तपाईँहरू स्पष्ट रहनुहोला, हामी झुटो बोल्दैन, नहुने काम हुन्छ भन्दैन, हुने कामलाई हुँदैन भन्दैनौँ। यो हरेक विकासका कुराहरूमा तपाईँहरूसँग पहिला जस्तो त्यो माथिबाट ठेक्का प्रविधि लागेर तल तलसम्म त्यो साँठगाँठको कुराहरू हामी अब हुँदैन र हुन दिँदैनौँ। यो धरानमा सबै कुरो पारदर्शी हुन्छ।
है।
इभन ओडामा जाने थुप्रै समस्याहरू हुन्छन्, थुप्रै एबिसी समस्याहरू हुन्छन्, त्यसमा ती ओडावासी ती टोलवासीसँग कुन चाहिँ पहिला गरौँ भनेर हामी सल्लाह लिन्छौँ। त्यो सल्लाह सुझाव अनुसार उहाँ ओडावासीको के छ विचार, कुन चाहिँ काममा उहाँलाई जरुरी सम्झिनुहुन्छ। म बाहिरबाट आएर देख्न सक्छु, अर्कै काम पनि मैले जरुरी देख्छु, तर त्यहाँ ओडावासीलाई चाहिँ आवश्यक के छ, ओडावासीको सल्लाहमा हाम्रो सबै विकासका कुराहरू, विकासका कामहरू ओडावासी टोलवासीको सल्लाह सुझावमा हामी अगाडि बढाउँछौँ।
ओ
विगतका दलका साथीहरूले साँठगाँठ मिलायो, फल्नालाई फल्नालाई ढिस्कालाई मिलाएर चाहिँ ठेक्का प्रक्रिया हुन्थ्यो, अब त्यो हुँदैन। ठेक्का प्रक्रिया सरकारी काममा कति कुराहरू ठेक्का प्रक्रिया हुन्छ, तर त्यो पनि हामी टोलवासी र ओडावासी नगरवासीसँग सल्लाह सुझाव गरेर कसलाई दिँदा राम्रो काम गर्छ, कसलाई गर्दैन।
मिलेर
हिजो चाहिँ दलका साथीहरूले चाहिँ एमालेको सत्ता हुँदा एमालेकै हो हुनुपर्ने थियो, कहाँ हुँदा काङ्ग्रेसको थियो त्यो हजुर, त्यो भएर बिग्रियो।
एमालेको ठेकेदारलाई, काङ्ग्रेस भने काङ्ग्रेसको ठेकेदारलाई, त्यही भएर बिग्रियो।
त्यो प्रविधि हामीसँग हुँदैन, त्यो बिल्कुल फरक हुन्छ।
ओहो।
हामी जनतासँग साथमा रहेर काम गर्छौँ। र हाम्रो पार्टीमा तपाईँलाई मैले अहिले पनि भन्न चाहेँ, हाम्रो पार्टीमा नेता कोही हुँदैन, श्रमदाता हो सबै। हामी सबै एउटै ठाउँमा, एउटै भाँडामा, एउटै धरातलमा रहेर हामी सबै मिलिजुली काम गर्छौँ। अगाडि बस्ने, स्टेजमा बस्ने मान्छे कुनै कुनै बेला म पनि स्टेजमा बस्नुपर्छ, किनकि धरान उपमहानगरपालिकाको नगर समितिको अध्यक्ष भएर माथि, तर ती तल बस्ने श्रमदाता जस्तै हो म पनि। त्यस कारण उहाँ र ममा केही फरक छैन, तर मलाई श्रमको यो लिड गर्नु है भनेर मलाई अगुवाई श्रमदाता बनाएको हो। यसमा सम्पूर्ण म नगरवासीलाई भन्न चाहन्छु, तपाईँहरू जस्तो त्यस्तै हो म। एउटा मलाई श्रम गर्नको लागि, कुनै कामको लागि अगुवाई गर्नको लागि पनि मैले जेन एउटा पद छ मेरो अध्यक्ष, नगर अध्यक्ष, र तर सदस्य जस्तै हो म पनि। यो यहाँहरूप्रति मेरो जानकारी पनि गराउन चाहन्छु।
र अर्को कुरा लाहुरेकै प्रसङ्गमा अध्यक्षज्यू, जस्तै अरू लाहुरेहरू गोर्खा चौतारी टिमसँग कुरा, लाहुरे कहिले पनि फटाई काम गर्दैन। लाहुरेलाई कुनै पैसाको लालची हुन्न, किनकि 27-28 वर्ष नोकरी गरेपछि आफ्नो जीवनलाई, आफ्नो परिवारलाई व्यवस्थित गरिसकेको हुन्छ। तर जो चाहिँ म यस्तो बन्छु, म यस्तो बन्छु भनेर चाहिँ एउटा जनप्रतिनिधि बन्नेहरूको धेरै लोभ लालचको कारण चाहिँ देश अगाडि बढ्न सकेन। र सबै जनप्रतिनिधि बन्ने जति धनी बनिरहँदा जनता गरिब हुँदै जान्छन्। त्यसैले अबको विकल्प धरानको नेतृत्व लाहुरे हो भन्छन् अरू लाहुरेहरू। तपाईँ चाहिँ
हजुर होइन, त्यो कुरो म हजुर म त्यो कुरोमा धेरै कुरामा सहमति छु, किनकि हामीले अहिले मेरो पनि के अरे मेरो परिवार पाल्नको लागि 56 55 56 हजार पैसा पेन्सन आउँछ कम्ती होइन, कम्तीमा मिनिमम मेरो भनौँ न, मेरो चाहिँ अरू जस्तो 90,000 फेरि त्यस्तो चाहिँ छैन मेरो।
हो नि होइन? कम्तीमा हो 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 हो
अरू जस्तो मैले चुक्खा ऊ चाहिँ फेरि म दिनु मन लाग्दैन, मेरो 52-55 हजार आउँछ।
है,
त्यसले मेरो परिवारलाई चाहिँ दुःख सुख राम्रो होइन, दुःख सुख चाहिँ पुग्छ, जीवन गुजारा चल्छ।
जीवन गुजारा चल्छ।
र मैले अरू लोभाउनु पर्ने काम छैन, मैले अरू लोभाउने काम छैन।
यो अर्थमा लाहुरेहरू इमान्दारिता, नो करप्टेड होइन?
हजुर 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 एकदम एकदम हजुर हजुर हजुर, त्यो चाहिँ एकदम हो। त्यसमा चाहिँ तपाईँहरू आम नगरवासी 100% के अरे विश्वास लिनु होला भन्छु।
एकपटक त धरानमा साँच्चै भन्दा लाहुरेको सहर सहर भन्दै गरेको, साँच्चै लाहुरेको एउटा नेतृत्व चाहिँ हुनुपर्छ कि भन्ने पो मलाई लाग्न थाल्यो दाइ
हजुर होइन होइन, त्यो अब समय र पब्लिकले चाहिँ नि मन पराएर पब्लिक साथ दियो भने हुन्छ।
है।
लाउरे त्यस्तो भिजन नभएको कतिपय मान्छे
उसो भए दिनेश बान्तवालाई बाई the भए मेयर हुनुभयो सपोज,
हजुर
मेयरको सेवा सुविधा समथिङ तपाईँले अहिले पेन्सन पाउनु भएको छ त तपाईँ अलरेडी पाइरहनु भएको छ, तपाईँले के जरुरत छ र अरूतिरको ठेक्काको कमिसनहरूको हुन्छ र?
पाएको छु होइन, त्यो म होइन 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 होइन, त्यो यदि त्यस्तो म भइहालेँ भने पब्लिकले साथ दिएर मलाई चाहिँ भोलि पार्टीले टिकट दिइहालेर भयो भने ममा त्यो त्यस्ता कुराहरू त हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ नि, ठेकदारबाट लिएर कसैबाट कमिसन लिएर एक रुपियाँ मेरो मुखमा पस्यो भने म मेरो पनि मरण त्यही भइहालोस्।
त्यो लाहुरेमा त्यो हुन्न नि,
यो भन्दाखेरि यो अर्थ नलागोस् कि पार्टी अध्यक्ष जस्तो भन्छ दिनेशले पनि त्यसो भन्न नभन्नु, तर त्यो एक रुपियाँ मैले
इमान्दारिताको कुरा हो नि त, लाहुरेमा भएको इमान्दारिता हो नि त।
इमान्दारीका कुरा हुन्। हजुर, त्यस कारणले गर्दाखेरि हामी त्यसो गर्दैनौँ। काम गर्दै गर्दाखेरि धेरै कुराहरू बोझ हुँदै गर्दाखेरि कतिपय कुराहरू बोल्दा पनि मिक्स के अरे टङ स्लिप भयो होला, लेख्दा पनि के अरे छुटो होला, त्यो अचानक भएको गल्तीलाई सुधार्ने मौका सबैले दिनुपर्छ। तर जानेर भनेको कुरो एक पैसा चाहिँ नि घोटाला गर्नु हुँदैन। हामीले चाहिँ नि जति यो भन्दा कति धेरै खोज्नु, मान्छे मरेर जाने जिन्दगी, मरेर गएपछि त्यो जति पैसा मैले जति जे गरेर मेरो सन्तानलाई मेरो उसलाई परिवार राखिदिउँ, मरेर जाने केही होइन। त्यस कारणले गर्दा म धनी भइरहँदाखेरि हाम्रो चाहिँ नि वडावासी र हाम्रो जनता गरिब भयो भने त्यसको अर्थ छैन।
जनताहरू
र हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ जहिले पनि, जबसम्म जनता धनी हुँदैन तबसम्म के अरे चाहिँ नेता धनी हुने अधिकार छैन। यो स्वाभाविक रूपमा हो, किनकि जनताबाट उठाएको
कर
कर भनौँ न, त्यो कर खाएर आफू धनी हुने अनि जनतालाई जहिले पनि तला पेलिराख्ने, जनतालाई भोट ब्याङ्क बनाउने, यो प्रविधि अब अन्त्य हुन्छ। धरानमा चाहिँ अब अन्त्य गराउँछौँ हामी। अब अरू ठाउँमा हामी हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टीले दुई तिहाई मत आयो भने तपाईँले हेरिराख्नुहोस्। आज मैले तपाईँकै चाहिँ एमटिभी अनलाइनमा मैले भनेको यो रेकर्ड रहन्छ। यस्ता कुराहरू धेर त होइन, 1.5 वर्ष निमित्त टन्नै हुन्छ करप्सनको, यो तपाईँले लेखेर राख्नु होला। आज मैले भनिदिएँ 1.5 वर्षमा हामी सत्तामा गएको 1.5 वर्षमा ठेगान लाउनेलाई ठेगान भइसक्यो। यति बेला हाम्रो पार्टी अध्यक्ष चाहिँ विगतमा चाहिँ नि सुशीला कार्कीको जग्गामा यो देश सम्हालेको हो भने यति बेला कतिजना चाहिँ नि त्यो के भन्ने गुन्डु सुन्डु भन्नेतिर उफ्री हिँड्दैछ नि, तिनीहरू खोरमा हुन्थे। यो मैले झुटो बोलेको होइन, यति बेला भइरहेछ। म अहिले कसम खाएर पनि भन्न सक्छु यो कुरा, तर भएन। अहिले त्यति बेला नबनाउने मान्छे अहिले पश्चाताप भएर विभिन्न सामाजिक सञ्जालमा बोलिरहेको देख्छु।
उनीहरू पनि पक्राउ परिरहेछन् अहिले।
हजुर, उनीहरू हो त त्यो अवस्था आयो, अनि उनीहरू अहिले बोलिरहेछन् नेउरी मारी पछुत।
अवस्था आयो, त्यो अवस्था आयो है।
सोच्ने बेलामा चाहिँ सोच्दैनन्। त्यो अवस्थामा जेन्जीको काण्डमा को चाहिँ के अरे मेयर, को चाहिँ जनप्रतिनिधि कुनै, को चाहिँ म देश बचाउँछु, मलाई देऊ, म जिम्मा लगाऊ, म यो फाटेको चाहिँ
जनप्रतिनिधि कुनै देशलाई
नेपाललाई सिलाउँछु,
भन्ने हिम्मत गर्यो।
हिम्मत कसले गरौँ?
ओहो,
त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूले मलाई पूर्णत विश्वास छ, यो पटक हामीले चाहिँ 2/3 दिनुहुन्छ। 2/3 दिनुभएको 1.5 वर्षमा करप्सन गर्ने मान्छेको खोरमा धुइरो भएन भने मलाई भनिदिनु। आज यो रेकर्ड रहने कुरा हो, भोलि त्यो कसैले रेकर्ड पनि निकाल्छन् र मैले आज भनिदिएँ।
आज दाइ यो अब प्रसङ्ग लाउरेको र श्रमदानको कुरा हुँदा चाहिँ जेन्जी विद्रोहसम्म, अब आन्दोलन नभनौँ विद्रोह भनौँ, जेन्जीले एउटा देशमा ल्यायो उथल पुथल होइन, र यस्तो ठुलो एउटा चेन्जेस ल्याउने सङ्केत देखिएको थियो, तर फेरि उही त नि तिनै मान्छे डुक्रिरहेछन्।
हजुर, विद्रोह, यस जेन्जी विद्रोह, हजुर हजुर। अहिले के अलिकति हाम्रो जेन्जीमा यो चाहिँ नि परिवर्तन ल्याउँदाखेरि अलिकति केही कुराहरू आलाकाँचालाई चाहिँ गलत प्रयोग गरियो, यो कलिलो बच्चाहरूलाई गलत प्रयोग गरियो, साथीहरूले गरे, दलका साथीहरूले गरे, ती कुराहरू बिस्तारै बिस्तारै पोखरीबाट माछा निस्किएको एक एकवटा निक्लिँदैछन्।
हजुर, प्रयोग गर्यो
हामीले धेरै कुरा भनिरहनु पर्दैन, तमाम आम जनताले बुझिसक्नु भएको छ। तर यो कुराहरूमा हामी त्यति बेला सचिएर चाहिँ त्यति बेला जेन्जीले अलिकति चाहिँ अडन लिएर गरेको भएदेखि त्यो चाहिँ गरेको भएदेखि अहिले यी चाहिँ गुन्डु सुन्डुमा दुक्रिनेहरूको खोरमा हुन्थ्यो, तर भएन।
जो नेतृत्व गर्नेहरूले।
त्यो पनि प्रतीक्षा गर्नु होला। जबसम्म हामी चाहिँ यो चुनावी माहौल हामी दुई तिहाई मत पाउँदैनौँ, दुई तिहाई मत पाएपछि हेर्नु फेरि कसरी बाख्रा खोरमा तानेर हुले जस्तो कसरी हुलिँदछ हेरिराख्नु, यो पनि यहाँहरूलाई मैले भन्न चाहेँ।
जस्तै अब अहिले पछिल्लो समयमा आएर त सुदन गुरुङ पक्रिनुपर्छ भनेर आवाज आइरहेछ है, पक्रिन्छन्,
एकदम हजुर, अब पक्रिन्छन् पनि हेरिराख्नु, पक्रिन्छन् पनि यिनीहरूको चाहिँ यो त चाहिँ यो राम्रो चाहिँ यो के भनौँ हो, अब एकदम यो त चाहिँ यसको उनै छैन कि यो देशमा। त्यस कारणले गर्दाखेरि जति बेला सुदन गुरुङले चाहिँ एउटा मोड लिनुपर्ने थियो ऊ लिएन, उसले पनि स्ट्यान्ड लिनु सकेन।
सकेन
त्यस कारणले गर्दाखेरि उसले अनुभव भएको छ, अहिले उही चिसो हावा खानुपर्ने हो कि बा कतै भन्ने अवस्था आइरहेको छ।
अवस्था आयो है।
त्यस कारणले गर्दाखेरि म सबैभन्दा हाम्रो ठुलो चाहिँ पब्लिक नै जनतै हो, सर्वोच्च भने पनि उही हो। तपाईँहरूको हातमा छ अब सबै कुरो। यो हाम्रो कान्छो पार्टी श्रम संस्कृति पार्टीलाई 2/3 दिएर एउटा चाहिँ सत्तामा पुर्याउनु होला। अझै पनि म यहाँहरूलाई भन्दैछु, तपाईँहरूले हामीलाई साथ दिएर सत्तामा पुर्याउनु होला। त्यसको 1.5 वर्षभित्र यो देश चेन्ज भएन भने के छट्टै फेरि चाहिँ जादुले यसो रुमाल छोपेर अर्को सर्प निकाले जस्तो होइन, हुन्छ। तर यी करप्सन गर्नेहरूको दाँत कसरी बिस्तारै बिस्तारै फाइल खोलिँदै दाँत लागेर भित्र पस्छन्, यो तपाईँहरूले हेर्नुपर्छ। यिनीहरूलाई यति नगरी हुँदैन। यति गरिएन भने आज तपाईँहरू फेरि त्यही भ्रममा परेर त्यही एबिसी चाहिँ हाम्रो दलका साथीहरूलाई सहयोग गर्नुभयो भने चाहिँ फेरि जुनै जोगी आए पनि कानै चिरेको 12 वर्ष रामायण पढायो सीताको श्रीमान को भने जस्तै नहोस्।
है।
तपाईँहरूले बुझ्नुपर्छ। अब त बुझ्नुभयो होला, विश्वास लाग्छ।
अहिले एउटा नेपालकै सबैभन्दा ठुलो दल भनेर कहलिएको एमालेको अब राष्ट्रिय अधिवेशन हुन आँटेको छ, धरानमा हल्ला छ, उनीहरू कुटाकुट पदको लागि
भोजपुरमा मैले सुनेको, यही मिडिया सबले सुन्छन् भने भोजपुरमा पनि धेरै साथीहरू रुष्ट भएका छन् उनीहरूको।
है।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने साथीहरू तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्, हाम्रो नयाँ पार्टीमा आउनुहोस्। देशको माया छ भने, देशलाई बचाउनुपर्छ भने तपाईँहरू आउनुहोस्। हामी तपाईँ सबैलाई अटाएर एउटै अँगालोमा भएर अगाडि देशलाई हाँक्नुपर्छ, यो देशलाई बचाउनुपर्छ। तपाईँहरू ती दलका ती त्यस्ता तपाईँहरूको अगुवाई नेताहरूले अहिले तपाईँहरूलाई के पार्दैछ? एमालेको कुरा तपाईँले सुन्नु हेर, त्यसो भएपछि के हो?
ए माछो माछो भ्याएको त
युवा नेताको खोइ, युवाको चाहिँ खोइ चाहिँ भिजन कहाँ गयो?
है।
त्यस कारणले गर्दाखेरि तपाईँहरू सच्चिनुपर्छ। अब तपाईँहरू चाहिँ सानो सानो प्रब्लममा नफस्नु होला, सानो सानो चाहिँ कुरामा नअडिनु होला। तपाईँहरूलाई उनीहरूको भोट ब्याङ्क बनाउनको लागि यति केही चारो फाल्छन्, त्यो चारोमा नअडिनु होला। तपाईँ अहिले चारोमा अडियो भने तपाईँको भावी सम्पत्तिको चाहिँ भविष्य अँध्यारो कुनामा फाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सोच्नु होला, अझै पनि सोच्नु टाइम छ, केही दिन टाइम छ, सोचेर सम्झेर तपाईँ श्रम संस्कृति पार्टीमा आउनुहोला। हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ। देश बचाउने मान्छेलाई स्वागत गर्छौँ, हामीले साथ दिने मान्छे स्वागत गर्छौँ। हामी तपाईँ त्यो दलमा थिइस्, तपाईँ त्यो पार्टीमा थिइस्, तपाईँ त्यो धर्ममा थिइस्, तपाईँ त्यो जातिको हामी भन्दैनौँ। तपाईँहरूलाई यत्रो ठुलो अँगालोमा, यस्तो अँगालोमा चाहिँ तपाईँहरूलाई हामी एकसाथ भएर हामी यो देशलाई समृद्धि सुशासन दिनुपर्छ।
आज यो सोमबारको दिन यसरी जङ्गलमा श्रम संस्कृति पार्टीको नगर अध्यक्ष मात्रै होइन, दाजु लाहुरे है, लामो समयसम्म एउटा कमान्डर भएर खटिरहने एकजना लाहुरे आज एउटा राजनीतिक दलको धरानको कमान्डर है।
हजुर हजुर सर, हजुर
यसो भनिरहँदा लाहुरे र जेनजीसँग कुरा र अहिलेको पछिल्लो श्रम संस्कृति पार्टीको क्रेजको बारेमा कुराकानी गर्दैथ्यौँ र अझै भन्छौँ एकचोटि फेरि धरानमा लाहुरेहरूको सहर, धरानको तिनवटै रेजिमेन्ट, तिनवटै सङ्गठन गोर्खा चौतारीमा जुन सङ्गठित भएको छ नि, त्यो सङ्गठन एक भएर लाहुरे नेतृत्वलाई अगाडि बढायो भने धरानमा कुनै पनि पार्टी र दलले केही गर्न सक्दैन।
हजुर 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 सक्दैन सक्दैन।
तर ती लाहुरेहरू पनि दल र पार्टीतिर हुनु भएन।
हजुर हजुर हुनु भएन, हुनुहुन्छ कोही हुनुहुन्छ, तपाईँहरूले बुझिसक्नुभयो। अब स्वागत छ यतातिर चाहिँ श्रम संस्कृति पार्टीमा आउनुहोला। तपाईँ हामी सबै हातेमालो गरेर आज म यो पदमा छु, भोलि तपाईँ आउनुपर्छ यहाँ। त्यस कारणले गर्दा तपाईँलाई सबै हामी यो फ्यामिली छ नि, जो चाहिँ यो तिनवटा चाहिँ रेजिमेन्टको फ्यामिली छ, जस्तै हाम्रो भैरवजीले पनि भन्नुभयो रेजिमेन्ट भन्ने कुराहरू मैले झन्डै बिर्सेछु, तर हाम्रो के अरे मिडिया साथीले कस्तो राखिरहेको के यो रेजिमेन्ट भन्ने कुराहरू।
हजुर हजुर है।
हामी तिनवटा रेजिमेन्टको मान्छे, हाम्रो परिवार।
सबैभन्दा धेरै धरानमा इन्डियाको लाहुरे, अनि ब्रिटिस, अनि सिङ्गापुर, ओ नेपाल,
हजुर अहिले हजुर अनि नेपाल हजुर। त्यस कारणले गर्दा हजुर, त्यस कारणले हामी सबै मिलेर यो लाउरे परिवार मात्रै एकबद्ध भएर हामी अगाडि बढ्यौँ भने हाम्रो छेउमा हामी धरानमा छौँ, हाम्रो छेउमा अरू कोही आउन सक्दैन।
हामी धरान बनाउँछौँ। ओहो,
त्यस कारणले गर्दाखेरि तपाईँहरू अब अहिले पहिला हामी, म पनि थिएँ विभिन्न पहिला दलमा विभिन्न दललाई सहयोग गरेको मान्छे हो, तपाईँहरू पनि हुनुहुन्छ। तर अब चाहिँ तपाईँहरूलाई मेरो चाहिँ नि यही मिडियामा एमटिभीमा अनलाइन मिडिया मार्फतै म भन्छु, तपाईँ हामी सबै एउटा सूत्रमा बाँधिनुपर्छ। हामीमा को ठुलो को सानो छैन, कसको पेन्सन धेरै कसको थोरै भन्ने छैन। हामी तपाईँ सबैजना यो चाहिँ रेजिमेन्ट तिनटै चारवटै रेजिमेन्ट एक भएर हामी अगाडि बढ्नुपर्छ। देशमा भएको विकृतिहरू विसङ्गतिको कुराहरूलाई हामीले साइड लाउनुपर्छ। अब हामीले यत्रो ठुलो जिम्मा चाहिँ मेरो हाम्रो पार्टी अध्यक्षज्यूले अर्को सामानले दिनुभयो, यसलाई हामीले बचाएर राख्नुपर्छ।
धरान
यसलाई कसरी बचाउने भन्ने कुरो म एक्लैले बचाएर हुँदैन, तपाईँहरू सबैले मलाई साथ दिनुपर्छ। र भोलि यो ठाउँमा मेरो ठाउँमा तपाईँ अरू कोही आउँदा पनि मैले साथ दिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि मेरो यहाँहरू सम्पूर्ण रेजिमेन्टका हाम्रो साथीहरू मित्रहरूप्रति मेरो अनुरोध पनि छ।
र अन्तिममा म पनि जाँदा जाँदै भन्छु कि दाइ,
हजुर।
तपाईँहरूलाई लाउरेले देश बनाउँछ भन्ने विश्वास लाग्दैन भने एकचोटि श्रम संस्कृति पार्कको गोर्खा चौतारी हेर्नुहोस्, तिनवटा लाउरे समूहले बनाएको गोर्खा चौतारी एउटा त्यही नै पहिला नमुना काफी छ, होइन त?
हजुर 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 हजुर, एकदम एकदम सर।
त्यस्तै सुन्दर धरान मात्रै होइन, देश बनाउन लाउरेहरू लाग्नुपर्छ।
हजुर, लागेको छ, लाग्नुपर्छ।
अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण अहिले लाउरेकै कुरा भन्दा सम्पूर्ण चाहिँ नेपालभरि रहने यो तिन चारवटा चाहिँ रेजिमेन्टका आर्मी दाजुभाइ दिदीबहिनीहरू, हजुर, आर्मी फ्यामिलीका सम्पूर्ण नेपाल परिवारका सम्पूर्ण फ्यामिलीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँ हामी एक बार अगाडि बढ्नुपर्छ।
प्रहरी, नेपाल प्रहरी।
अब हामी श्रम संस्कृति पार्टीमा एक सूत्रमा बाँधेर अगाडि देशलाई निकास दिनुपर्छ भन्ने पनि यहाँहरूप्रति म विनम्र अनुरोध गर्दछु। हामी विगत हाम्रो पहिलाको चाहिँ लाइफमा हामी विभिन्न इन्डिया, ब्रिटिस, सिङ्गापुर, नेपाल विभिन्न ठाउँमा गएर हामीले चाहिँ के अरे हामीले विभिन्न देशहरू जोगायौँ। अब हाम्रो आफ्नो देश जोगाउनको लागि तपाईँ सम्पूर्ण नेपालभरि रहनुभएका यी चारवटा रेजिमेन्टका सम्पूर्ण आर्मी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पार्टीमा आएर एकबद्ध भएर अगाडि बढ्नको लागि यहाँहरूप्रति म विनम्र अनुरोध गर्दछु। र आज श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाता र नआउनुहुने तपाईँको काम विशेषले आउनु भएन उहाँहरूलाई पनि मेरो हृदयबाटै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, समय दिनुभयो दाजु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।